हामी नेपालीहरूलाई दुःख पर्दाखेरि हामीसँग सरकार छ है, सरकारले चाहिँ हेरिदिन्छ है भन्ने सिचुएसन त एकचोटि पनि आएको छैन कि एकचोटि पनि। म जिम्मा लिन्छु तिमीहरूको भनेर बसेको तिनै तहको सरकारको पर्फर्मेन्स सेटिस्फ्याक्ट्री थियो त। यो जब जब देशमा विपद आइपर्छ नि, नेपालीहरूले कहिले पनि फिल नगरेका चिज भनेकै यो हामीलाई हेरिदिने पनि कोही छ है भन्ने चिज कहिले पनि फिल गरेका छैन। अब अर्को प्रश्न, अत्याधिक वर्षाले निम्त्याउन सक्ने विपद के हो? यसको पनि आन्सर सिम्पल छ, बाढी र पहिरो।
Thousands of people are stranded after heavy flooding in Nepal's Kathmandu.
जब जब कुनै देशमा विपदको स्थिति सिर्जना हुन्छ तब त्यो विपदले त्यो देशको वर्किङ क्लासलाई बढी असर पार्छ। नेपालको कन्टेक्समा हामीले देखेको र भोगेको यथार्थ पनि यही नै हो, चाहे त्यो भूकम्प होस्, कोभिड होस् अथवा बाढी पहिरो नै। अघिल्लो शनिबार देशको धेरै ठाउँमा परेको पानी र त्यसले आएको बाढी पहिरोले पनि यो कुरालाई पुष्टि गरेको छ। यो भिडियो तयार पार्दासम्म रिसेन्ट फ्लडको कारणले गर्दाखेरि नेपालभरि 224 जनाको ज्यान गएको छ, 24 जना बेपत्ता छन्, जसमध्ये काठमाडौँ उपत्यकामा मात्र ज्यान गुमाउनेको सङ्ख्या 56 छ र 4000 भन्दा बढी मान्छेहरूको उद्धार पनि भइसकेको छ। यो बाढीले विशेष गरेर सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, धादिङ, काठमाडौँ, ललितपुर, सिन्धुली र मकवानपुरमा बढी क्षति पुर्याएको छ। भौतिक संरचनाहरूको कुरा गर्दा यो बाढीले खानेपानीका संरचनामा 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जा पूर्वाधारमा 4 अर्ब रुपियाँ र सिँचाइका पूर्वाधारमा 1 अर्ब रुपियाँको क्षति भएको प्रारम्भिक रिपोर्ट छ। यसका लागि नेपाल सरकार, कन्सर्न्ड अथोरिटिज अनि फ्रन्टलाइनमा बसेर पीडितहरूको उद्धारमा जुटेका सबैजनालाई हार्दिक नमन छ। हामी सबैले एउटा कुरा राम्ररी के बुझेका छौँ भने भूकम्प, बाढी, पहिरो भन्ने चिज प्राकृतिक प्रकोपहरू हुन्। यसले पार्न सक्ने असर र पुर्याउन सक्ने क्षतिलाई 100% रूपमा नियन्त्रण गर्न नेक्स्ट टु इम्पोसिबल छ। तर यो भन्दै गर्दाखेरि गत शुक्रबार र शनिबारको दिन यो बाढी पहिरोले नेपालमा जुन क्षति पुर्यायो नि, यो क्षति त्यो इन्टेन्सिटीको प्राकृतिक प्रकोपको लागि बेयर मिनिमम नै हो त। जब देशका नागरिकहरू कुनै पनि किसिमको विपदमा पर्छन् नि, ती नागरिकहरूलाई म तिमीहरूलाई हेर्छु है, म तिमीहरूको अभिभावक हो है, म जिम्मा लिन्छु तिमीहरूको भनेर बसेको तिनै तहको सरकारको पर्फर्मेन्स सेटिस्फ्याक्ट्री थियो त? मलाई सोध्नुहुन्छ भने त बिग नो, पटक्कै थिएन। सुरुमा कुरा गरौँ शुक्रबार र शनिबारको झरी र त्यसले निम्त्याएको भयावह अवस्था अगाडि हामीसँग के के इन्फर्मेसन थियो र त्यो इन्फर्मेसन आइसकेपछि प्रोबेबल आउटकमको इफेक्टलाई मिनिमाइज गर्नलाई नेपालका कन्सर्न अथोरिटीहरूले के कस्तो प्लान गरे भन्ने बारे। यहाँ हामीले कन्सर्न अथोरिटी भन्दाखेरि सङ्घीय सरकारको मात्र कुरा गरिरहेका छैनौँ, हामी कुरा गरिरहेका छौँ प्रदेश सरकार, स्थानीय सरकार र अन्य सुरक्षा निकायहरूको पनि। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान शाखाले जानकारी गराए अनुसार बागमती प्रदेशसहित देशका विभिन्न स्थानमा बिहिबारदेखि आइतबारसम्म नेपालमा भारी वर्षाको जोखिम रहेको थियो। सम्बन्धित निकायले नै भारी वर्षाको कारण जोखिम छ है भनेर भनिसकेपछि एउटा जवाफदेही सरकारले के गर्छ होला? जवाफ एकदम सिम्पल छ, विपदले गर्दाखेरि निम्तिन सक्ने जोखिमलाई अब कसरी सामना गर्ने भनेर पूर्व तयारी गर्छ। अब अर्को प्रश्न, अत्याधिक वर्षाले निम्त्याउन सक्ने विपद के हो? यसको पनि आन्सर सिम्पल छ, बाढी र पहिरो। अब भन्नुहोस् त, बाढी र पहिरोले गर्दाखेरि हुन सक्ने मानवीय क्षतिलाई कम गर्न सरकारले के गर्ला? मैले मानवीय क्षतिको मात्र कुरा गरिरहेको छु, भौतिकको कुरा गरेको छैन। भौतिक क्षतिलाई कम गर्न नेपाल जस्तो देशमा स्रोत, शक्ति, साधन म्यानेज गर्नलाई टाइम लाग्छ होला, हामीले त्यो कुरा मान्यौँ। तर मान्छेको जीवनको रक्षाको लागि पूर्व तयारी त हुनु पर्यो नि, होइन र? अत्याधिक पानी पर्दैछ भनेपछिको बाढी र पहिरोको जोखिममा रहेका बस्ती तथा मानिसहरूलाई अस्थायी रूपमा स्थानान्तरण गर्न सकिन्थ्यो होला। एटलिस्ट खोला किनारको मान्छेहरूलाई भए पनि केही समयका लागि स्थानान्तरण गर्न सकिन्थ्यो होला। सङ्घीय सरकारको मातहतमा राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। विपद व्यवस्थापनका लागि प्रदेश सरकारका पनि आफ्ना आफ्नै संयन्त्रहरू छन्। जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा विपद व्यवस्थापन सम्बन्धी काम गर्ने समिति पनि हुन्छ। स्थानीय तहले पनि यस्तै किसिमका समितिहरू बनाएका हुन्छन्। यी सबै समितिहरूलाई कोअर्डिनेट गरेर विपदको समयमा काम गर्ने सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सेना, यी रिसोर्सेसहरूलाई कोअर्डिनेट गरेर एटलिस्ट मुख्य मुख्य राजमार्गहरूको ठाउँ ठाउँमा उद्धार टोली खटाउन सकिन्थ्यो होला। अब यति पनि गर्न सकिँदैन भने ओहो देशमा त सङ्घीयता आयो, घर घरमा सिंहदरबार पुग्यो भन्नुको औचित्य चाहिँ छैन। यो रिसेन्ट बाढीको रिस्कको सन्दर्भमा नेपाल सरकारले गरेको एउटा मात्र पूर्व तयारी के हो भने त्यो चाहिँ यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले ल लामो दूरीको यात्रामा नाइट बस नचलाउनुहोस् भनेर आग्रह मात्र गरे हो। अब त्यो आग्रह कतिको इफेक्टिभ भयो भन्ने कुरा झ्याप्ले खोलामा आएको बाढीले पुरिएको बसले नै देखाइसक्यो। कम्तीमा यो आग्रहको प्रभावकारी पालना गर्नमा मात्र पनि हाम्रो सरकारवालाहरूले टाइम दिएको भए ज्यान गुमाउनेहरूको सङ्ख्या 200 माथि पुग्दैन थियो होला।
प्रदेश सरकारले विपद व्यवस्थापनको पूर्व तयारीको नाममा के गर्यो भन्ने कुरा प्रदेश सरकारलाई नै थाहा होला। अनि स्थानीय तहमा भएको पूर्व तयारी, धान काटिसक्नु भएको छ भने धान भित्र्याउनु होला, धान काट्नु भएको छैन भने धान काट्न ननिस्किनु होला भन्ने चिज फाटफुट्ट समाचारमा सुन्न मात्र पाइयो। यो त पूर्व तयारीको मात्र कुरा भयो। अब बाढीले ताण्डव मचाउन थालिसकेपछि हाम्रो उद्धारका लागि भएका प्रयासहरू कतिको प्रभावकारी भयो त? कतै कतै हाम्रा सुरक्षा निकायहरूले उद्धारका लागि गरेका पहलहरू एकदमै सराहनीय र सम्झन योग्य छन्। दोलखाको चरीकोटमा सूचना पाएको 6 मिनटमै पहिरो गएको स्थलमा पुगेर एक बालकको उद्धार गरेको समाचार आउनु, रिस्की एरियामा आफ्नै ज्यानको बाजी राखेर उद्धार कार्यमा हाम्रा सेना, प्रहरी र सशस्त्र बल खटिनु, यो कुराहरूलाई हामीले नजरअन्दाज गर्नै सक्दैनौँ। तर फेरि पनि यो भन्दै गर्दाखेरि हाम्रो देशको सङ्घीय राजधानीको छिमेकी जिल्ला ललितपुरमा छानामाथि घन्टौँ बसेर उद्धारको लागि प्रतीक्षा गर्नु परेको दृश्य पनि हामीले देखेकै हौँ। अनि हामीले चुनावी प्रचार प्रसारमा सेनाको हेलिकप्टर प्रयोग भएको, नेताको बर्थडे केक पनि हेलिकप्टरबाट डेलिभर भएको यस्तो समाचार पनि मजैले सुन्दै आयो। यस्तै समाचार सुनेर, पढेर, देखेर आफैतिर धारे हात लाउँदै चुकचुकाउने आम मानिसहरू कति छन् कति। सिचुएसन यस्तो नाजुक छ अनि हाम्रा नेताहरू अनि सरोकारवाला निकायका प्रतिनिधिहरू, हामीले भरसक प्रयास गर्यौँ, हाम्रो प्रयास सफल भयो, यो प्राकृतिक प्रकोपमा गर्न सकिने पहल भने यति नै हो भन्ने न्यारेटिभ इस्टाब्लिस गर्न कम्मर कसेर लागेका छन्। यति मात्र होइन, यो विपद व्यवस्थापनको टाइममा भएको सानोभन्दा सानो एफर्टको क्रेडिट लिनलाई पनि नेताहरू तछाड मछाड गरिरहेछन्। बरु अलिकति मात्र भए पनि लाज छैन, थोरै लाज भन्ने चिज छैन। अहिले आम मानिसको प्रश्न भनेको अत्याधिक वर्षको पूर्वानुमान हुँदाहुँदै पनि कसरी यति धेरै क्षति भयो भन्ने हो। र जब यही ठ्याक्कै यही प्रश्न देशको कार्यकारी प्रमुखलाई सोधिन्छ, उनले यस्तो जवाफ दिन्छ।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो।
प्रधानमन्त्रीको यो जवाफमा के चाहिँ कमेन्ट गर्ने, के गर्ने, के बोल्या बा, के बोल्या यो? अहिले एउटा आम मान्छेले तपाईँलाई सोधिरहेको प्रश्न, तिमीले पानी किन रोकेनौ, बाढी किन रोकेनौ हुँदै होइन। झरी पर्नु, बाढी आउनु यो सबै प्राकृतिक प्रकोप हो भन्ने कुरा 4 कक्षाको बच्चालाई सोधे पनि त्यही नै भन्छ उसले। प्रश्न पूर्व तयारीको हो, विपदको बेलामा हामीले अगाडि बढाएको एक्सनको बारेमा हो र हामीले देखिसकेका छौँ यसमा हाम्रो सबै संयन्त्रहरू कलेक्टिभली फेल भइसकेका छन्। हुन त यसो युएसएतिर बराल लिएर अनि आउन पनि 2-4 दिन ढिलो गरेर रियालिटी चेक नभएको कारणले गर्दाखेरि त्यस्तो आन्सर आएको हुनसक्छ, तर रियालिटी चेक आइसकेपछि भने प्रधानमन्त्रीले पूर्व तयारी नभएको चिजलाई स्वीकार गरे। तर हामीले खोज्या त ल विपद भयो मैले स्वीकारे मात्र होइन, विपद व्यवस्थापन गर्ने प्रतिबद्धता खै? यो विपद व्यवस्थापनको लागि फेरि योजना हुँदै नभएको पनि होइन। फेरि यही वर्ष मात्र पनि मनसुन अघि विपद व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना भनेर 240-45 पेजको मजाले योजना बनाएर रहेछ। त्यो योजना पढ्यो भने यस्तो लाग्छ कि लु आओस् न मात्र बाढी, आओस् न मात्र पहिरो, हामी यस्तो डिल गर्छौँ नि यो पहिरोलाई, यो बाढीलाई। यही कार्य योजनाले हाम्रो यो बागमती प्रदेशमा यो विपदको जोखिमको एस्टिमेट गरे पार्ट सुनिदिउँ है एकचोटि। देशकै ठुलो जनसङ्ख्या रहेको यस प्रदेशमा पनि बहुप्रकोपीय विपदको उच्च जोखिम रहेको छ। मुख्य गरी प्रदेशका 7वटा जिल्लाहरू सिन्धुपाल्चोक, मकवानपुर, धादिङ, चितवन, नुवाकोट, काभ्रेपलाञ्चोक र दोलखा पहिरोको उच्च जोखिममा रहेका छन्। यस्तै अन्य 6 जिल्लाहरूमा पनि पहिरोको उच्च जोखिम रहेको छ। यो किसिमको प्रेडिक्सन हरेक प्रदेशको छ र यसलाई ट्याकल गर्न कुन संयन्त्रको के जिम्मेवारी, यसमा विभिन्न मन्त्रालयको, विभागको, सुरक्षा निकायको, नागरिक समाजको, परोपकारी संस्थाको, डोनर एजेन्सीको सबैको जिम्मेवारी के हो भन्ने चिज मजाले लेखा छ। विपद आउनु अगाडिको पूर्व तयारीदेखि आवश्यक स्रोत साधन सबै चिज लेखिएको छ। तर विडम्बना कागजमा लेखिएको कुरा र रियल लाइफ इन्सिडेन्टलाई हेर्ने हो भने यस्तो अवस्था छ। 2 दिनको झरीले 17 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। ज्यान नै गुमाउनेहरूको क्षति त बयान गरेर नै साध्य छैन। यहाँ प्रश्न भनेको नेपालले भोगेको जनधनको क्षतिको हुँदै होइन, यहाँ प्रश्न हो जवाफदेहिताको। हामी नेपालीहरू एकदमै धेरै सन्तोकी छौँ, हामीलाई धेरै कुरा चाहिँदै चाहिँदैन, हामी अरूको धेरै मुख पनि ताक्दैनौँ। यतिसम्म ताक यो क्राइसिसको सिचुएसनमा त सरकारले मलाई हेर्नुपर्ने हो भन्ने चिजको फिलिङ पनि हामीलाई छैन। हामीले आशै मारिसक्यौँ, क्राइसिसको मोमेन्ट हो, आफै डिल गर्नुपर्छ। अनि सरकारलाई पनि बालै छैन, नाम मात्रको गृहमन्त्री, नाम मात्रको प्रधानमन्त्री। अमेरिकामा मान्छे भ्याकेसनमा छ। यो जब जब देशमा विपद आइपर्छ नि, नेपालीहरूले कहिले पनि फिल नगरेका चिज भनेकै यो हामीलाई हेरिदिने पनि कोही छ है भन्ने चिज कहिले पनि फिल गरेका छैन। महामारी आउँछ, जनता क्वारेन्टाइनमै मर्छन्, भोकमरीले मर्छन्, अक्सिजन नपाएर मर्छन्। भूकम्प आउँछ, मान्छेहरू समयमै रेस्क्यु नभएर मर्छन्।
बाढी पहिरो आउँछ, अवस्था एक्ज्याक्टली सेम। हामी नेपालीहरूलाई दुःख पर्दाखेरि हामीसँग सरकार छ है, सरकारले चाहिँ हेरिदिन्छ है भन्ने सिचुएसन त एकचोटि पनि आएको छैन कि एकचोटि पनि। अब जहिले पनि विपदको टाइममा नेपालीहरूले जहिले पनि एभ्री टाइम एक्लै नै भिड्न पर्ने हो भने देश किन चाहियो अनि सरकार किन चाहियो?